विधानसभा चुनावको दिन मलाई फेक एलिगेसन लगाएर, झुटो आरोप लगाएर जुन मेरो छवि र मेरो पार्टीको छविमा है, पार्टीको छविमा धमिलाउने काम गरेर भोटको फाइदा उठाउने काम विपक्षी पार्टीहरूले गर्यो। त्यस दिन मलाई विभिन्न फोन र विभिन्नले सोधिरहेको खण्डमा म गलेर लाचार भएको समयमा है मेरो मुखबाट एकजना केटी, कालिम्पोङको केटी भनेर मैले जुन शब्द निकाली पठाएँ, सिक्किमको कोही मान्छे लिएर आएको थिएँ भनेको थिएँ मैले। सिक्किमको मान्छेसँग एउटा कालिम्पोङको छाडी केटी, छाडी, म नाम भन्दिनँ, उसले जान्यो भने म यस्तो रहेछु भन्नुहुन्छ, एउटा छाडी केटीले मलाई ब्ल्याकमेल गर्नु खोज्यो है। जिटिए चिफलाई नि भन्यो, हामीलाई नि भन्यो, यस्तो यो त झन्डै एक वर्ष अगाडि जस्तो कुरा हो। त्यही केटीले फेरि योपालि अजय एडवर्डसँग लागेर त्यसो गरेको। अब त्यो मैले हो भनेर आयो भने त्यही हो छाडी केटी भनेर तपाईँले चिनिहाल्नुहुन्छ।
दाजु अच्छा नि यो।
त्यसमा मैले मेरो त्यो शब्दले मेरो पार्टी प्रेसिडेन्ट, मेरो पार्टीको सम्पूर्ण कार्यकर्ता, मेरो पार्टीलाई केही धक्का लाग्छ भने म त्यो कुरोको सबैलाई क्षमा चाहन्छु। मैले कालिम्पोङको एकजना केटी भनेको छु। मैले सम्पूर्ण मेरो चेलीहरूलाई मैले दोषाउन चाहेको छुइनँ र दोषाउन चाहदिनँ पनि। र मलाई जुन फेक एलिगेसन लगाएर जसले यो षड्यन्त्र गर्यो त्यसको निम्ति चाहिँ म उसलाई जिन्दगीमा माफ माग्दिनँ र अन्यलाई मेरो जुन शब्दले कसैको मनमा लाग्यो भने, कसैलाई ठेस पहुँच्यो भने, कसैलाई नराम्रो लाग्यो भने सम्पूर्णलाई म क्षमा चाहन्छु।